हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। सर्वप्रथम सम्पूर्ण प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरूमा भगवानका यी नाम मन्त्रहरू श्रवण गराउँदै हामी आज पनि श्री शिव महापुराणको कथाहरू हजुरहरू समक्षमा श्रवण गराउने क्रममा, श्री शिव महापुराण राख्ने क्रममा आजको भाग नयाँ भाग 40 मा उपस्थित भइसकेका छौँ। म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ। सबैले भनौँ एकचोटि हर हर महादेव, जय जय श्री राधे। ल प्यारा भक्त भागवतहरू, जो सती हुनुहुन्छ यहाँ सती अत्यन्त दुखी बन्नुभएको छ, चिन्तित बन्नुभएको छ। आफ्नो पतिको अपमान गरेको सुन्दा उहाँले सहन सक्नु भएन। त्यो समयमा त्यहाँनिर उपस्थित हुनुभएका जो ब्रह्माजी हुनुहुन्थ्यो अनि विष्णु भगवान हुनुहुन्थ्यो, इन्द्र लगायतका सम्पूर्ण देवदेवताहरू त्यहाँ धेरै थिए। अनेक प्रकारका ऋषिगणहरू, अनेक प्रकारका भेद बुद्धि भएका त्यहाँनिर ऋषिगणहरूदेखि लिएर मुनिगणहरू पनि थिए। कति भेद बुद्धि भएका थिए भने कति ज्ञानी भएर पनि अब दक्षको यसो मन राखिदिउँ न त भन्ने हिसाबले त्यहाँ बसेका थिए। सबैलाई इङ्कित गर्दै यहाँ सतीले सबैलाई गाली गर्नुभयो। सबै जसले शिवको निन्दा गर्छ नि, जसले शिवलाई द्वेष भावले हेर्दछ, उनीहरू सबै नरकगामी हुनुपर्दछ। उनीहरूको कहिले पनि कल्याण हुँदैन, उनीहरूको कहिले पनि मुक्ति हुँदैन। उहाँले विविध यस्ता प्रकारका कुराहरू यहाँ राख्नु भएको छ। हिजै हामीले यो सबै श्रवण गरिसक्यौँ। उहाँले भन्दै हुनुहुन्छ, यहाँ उपस्थित भएका देवता मुनिहरूले मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्, सबैले ध्यानपूर्वक सुन्नुहोस्। तपाईँहरूको हृदयमा दुष्टता भरिएको छ। तपाईँहरूले यो गर्न उचित छैन भनेर सम्झाउनु पर्थ्यो, किन सम्झाउनु भएन? तपाईँहरू महामूर्ख हुनुहुन्छ। तपाईँहरूलाई शिवको निन्दा ज्यादै प्रिय लागिरहेको छ। यसकारण भगवान शिवले तपाईँहरूलाई यो कर्मको दण्ड अवश्य पनि दिनुहुनेछ। यसरी विविध प्रकारका वाक्यहरू सतीले त्यहाँनिर बोल्नु भएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? मौनी भूता सती देवी श्रुत्वा स्वपतिमादरात् क्षिता बुद्धिच्यां सहसा निससाद प्रशान्तधि। भन्नुहुन्छ ब्रह्माजीले, हे नारद, त्यस्ता प्रकारका वचन भनेर सतीदेवी पतिको सादर स्मरण गर्न लाग्नुभयो। सतीदेवीले आफ्नो पतिको शान्त चित्त भएर अब उहाँले सहसा उत्तर दिशामा गएर भूमिमा बस्नुभयो। देवताहरूलाई यसरी भनिसकेपछि चुप लागेर मनमा नै आफ्नो प्राणभन्दा प्यारो आफ्नो पतिलाई सम्झिनुभयो। प्यारो भक्त भागवतहरू, शान्तिपूर्वक उत्तर दिशाको भूमिमा बसिसकेपछि विधिपूर्वक आचमन गरेर वस्त्र ओढ्नुभयो। पवित्र भावले आँखा बन्द गर्नुभयो। पतिको चिन्तन गर्दै योग मार्गमा अवस्थित हुनुभयो। सतीले आसनमा स्थिर भएर प्राणायामका आधारमा प्राण र अपानलाई एउटै बनाएर नाभि चक्रमा अवस्थित गराउनुभयो। प्यारा भक्त भागवतहरू, यसै गरी उदान वायुलाई जबरजस्ती नाभि चक्रभन्दा माथि उठाएर बुद्धिसँगै हृदयमा स्थापित गर्न लाग्नुभयो। यसपछि उहाँले हृदयमा रहेको वायुलाई घाँटीको बाटोबाट दुवै आँखी भौको बीचमा ल्याउनुभयो। सबले भन्यो हर हर महादेव। यसरी दक्षसँग ज्यादै रिसाएकी सतीले अनायास रूपमा आफ्नो शरीर परित्याग गर्ने इच्छाले आफ्ना सबै अङ्गहरूमा योग मार्गद्वारा वायु र अग्नि धारण गर्नुभयो। सबले भन्यो हर हर महादेव। अब कहीँ कहीँ प्रसङ्ग यस्तो आउँछ कि अग्निकुण्डमा उहाँ आम फाल्नुभयो भन्ने।
अब कहीँ कहीँ प्रसङ्ग आएको छ, यो पुराणान्तरको भेद रहेको छ प्यारा भक्त भागवतहरू, कल्पकल्पान्तरको भेद रहेको छ कि भगवान सतीले आफ्नै शरीरमा अग्निको के गर्नुभयो, आवाहन गर्नुभयो भन्ने कथा प्रसङ्ग श्री शिव महापुराणमा छ। हेर्नुहोस्, आफ्नै शरीरलाई अग्निकुण्ड उहाँले बनाइदिनु भयो, अग्निलाई धारण गर्नुभयो। यस पछाडि आफ्ना पतिका चरणको सम्झना गर्दै अरू सबै उहाँले बिर्सिनुभयो। उहाँले चित्त योग मार्गमा अवस्थित भएको थियो उहाँको चित्त, यसकारण उहाँले त्यहाँ आफ्नो पतिका चरण बाहेक अरू केही पनि देख्नु भएको थिएन। सतीको पापविहीन शरीर तत्कालै त्यो समयमा के भयो, अब त्यो समयमा सतीको, अब यहाँ हामीले सुनेका छौँ नि कथाहरूमा, अग्निलाई आवाहन गर्नुभयो, आफ्नो प्राणलाई उहाँले के गरिदिनु भयो, छोडिदिनु भयो। तर अग्निले डढाउन सकेका थिएनन् सतीको त्यो शरीरलाई भन्ने कथा प्रसङ्गहरू छन् प्यारो भक्त भागवतहरू। उहाँले के गर्नुभयो, आफ्नो प्राणलाई छोडिदिनु भयो, अग्नि प्रकट गराइदिनु भयो आफ्नो शरीरमा। तर अब यहाँनिर अग्नि प्रकट भए तापनि सबैले देखे कि अब यो शरीर जलेर नष्ट भयो, के सतीको शरीर अब जलेर नष्ट भयो भन्ने सबैले सम्झिए। त्यहाँनिर जति पनि उपस्थित भएका थिए हाहाकार मचियो त्यो समयमा। प्यारो भक्त भागवतहरू, ज्यादै ठुलो आश्चर्यमय विचित्र धेरै डरलाग्दो कोलाहल त्यहाँनिर हुन लाग्यो। आकाश र पृथ्वीमा सबैतिर यो कोलाहल फैलिन लाग्यो। ए सतीको शरीरमा आगो बलेको छ, आगो बलेको छ। तर त्यो समयमा सतीले अघि नै आफ्नो प्राण वायु छोडिदिइसक्नु भएको थियो। सबले भनौ हर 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 महादेव। ल हेर्नुहोस्, पतिको निन्दालाई श्रवण गर्न नसकेर सतीले आफ्नो प्राणवायुलाई त्याग गरिदिनु भयो। मनुष्यहरूले त्यो समयमा त्यहाँ उपस्थित भएकाले भन्न थाले, ओहो, भगवान शिवकी पत्नी सतीले कुन दुष्टको दुर्व्यवहारबाट रिसाएर आफ्नो प्राण परित्याग गरिन् त? ब्रह्मका पुत्र दक्षले आफ्नो ज्यादै ठुलो दुष्टता देखाए। यो समग्र संसार जसको सन्तान हो, उनकी छोरी सतीले अपमानित भएर आफ्नो प्राण त्याग गरिन्। सबैले यसो भन्न थालेछन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान शिवकी पत्नी सबै सत्पुरुषहरूबाट सम्मान पाउन योग्य थिइन्। यथार्थमा दक्षको हृदय ज्यादै के छ, असहिष्णु रहेछ। दक्ष ब्राह्मणका विरोधी रहेछन्। यसकारण समग्र संसारमा उनको अपयश अब फैलिनेछ। सबै त्यहाँ उपस्थित भएका मनुष्यहरूले अरू जतिले पनि सुने, सतीले प्राण त्याग गर्नुभयो अरे भनेको सुने जतिले पनि, ती सबैले दक्षको अपयशको बारेमा चर्चा गर्न थाले। अब अपयश अझै फैलिनेछ। उनले आफ्नी छोरीले प्राण त्याग गर्न लाग्दा उनलाई रोकेनन्। कति निर्दयी रहेछन् हो दक्ष। हेर्नुहोस् है, सबैले यसरी भन्न थाले। जुन समयमा सबैले यस्ता प्रकारका कुरा गरिरहेका थिए, हे नारद, ब्रह्माजीले भन्दै हुनुहुन्छ, त्यसै समयमा सतीले यसरी आश्चर्यजनक तरिकाले प्राण त्याग गरेको देखेपछि शिवका पार्षद तत्कालै ज्यादै रिसाए। त्यो समयमा अस्त्र शस्त्र लिए सबैले दक्षको वध गर्न तयार भए। त्यो यज्ञ मण्डपको ढोकामा उभिएका शिवका ज्यादै बलवान 60,000 पार्षदले हामीलाई धिक्कार छ, हामीलाई धिक्कार छ, हामीले मातालाई बचाउन सकेनौँ भन्दै ज्यादै उच्च स्वरमा पटक पटक को होलो मचाउन थाले। त्यो समयमा कयौँ पार्षदले शोकले धेरै व्याकुल हुँदै तीखा अस्त्रले आफ्नै शरीरका अङ्गहरूमा प्रहार गर्न थाले। हामीले मातालाई बचाउन सकेनौँ भन्दै यसरी 20,000 पार्षद सतीसँगै त्यो समयमा नष्ट पनि भएका थिए। सबले भनौँ हर हर महादेव। त्यो एउटा ज्यादै आश्चर्यजनक कुरा भयो हे नारद। यसरी नष्ट हुनबाट बचेका शिवका जो प्रमथ गणहरू थिए अत्याधिक रिसाउँदै हतियार लिएर दक्षको वध गर्न तयार भए। त्यो समयमा ती आक्रमण गर्न तयार भएका पार्षदहरूको वेग देखेर भृगुले यज्ञमा व्यवधान उत्पन्न गराउनेहरूको विनाश गर्नका लागि यजुर्वेदको अपहता असुरा रक्षगुङ शिवेदी खदह भन्ने मन्त्र उच्चारण गर्न थाले। ल हेर्नुहोस्, उच्चारण गरेर दक्षिणाग्निमा आहुति लगाउन लागे। यसरी उनले आहुति हालेको यज्ञकुण्डबाट जब यज्ञकुण्डमा उनीहरूले आहुति हाले त्यसबाट रिभु नाम भएका ज्यादै बलवान हजारौं देवता उत्पन्न भए। सबले भनौँ हर हर महादेव। रिभु नाम गरिएका ती सबैका हातमा बलिरहेका अगुल्टा थिए प्यारो भक्त भागवतहरू, उनीहरूसँग प्रमथ गणको तिनीहरूसँग प्रमथ गणको ती जति पनि त्यहाँनिर पराक्रम थियो त्यो सुन्दा पनि रौँ ठाडो हुने किसिमको धेरै डरलाग्दो त्यहाँनिर अब ती उत्पन्न भएका रिभु र प्रथम गणको के हुन लाग्यो, त्यहाँ युद्ध हुन लाग्यो, लडाइँ हुन थाल्यो। प्यारो भक्त भागवतहरू, जति पनि दक्षिणाग्निबाट उत्पन्न भएका रिभु आदि नाम गरेका देवताहरू थिए ती र प्रमथ गणको यसरी महासङ्ग्राम हुन थाल्यो। त्यो समयमा ती ब्रह्मतेज सम्पन्न रिभुहरूले प्रहार गरेको चोटले व्याकुल हुँदै प्रमथ गण त्यो समयमा भाग्न थाले। यो आश्चर्यजनक घटना शिवको इच्छाले भएको थियो प्यारो भक्त भागवतहरू, यो त्यत्तिकै भएको थिएन, किनभने उहाँले त यो संसार चलाउनु छ, सबैलाई शिक्षा दिनु छ। प्यारो भक्त भागवतहरू, त्यस समयमा ऋषि इन्द्र सहितका देवता मरुदगण, विश्वदेव, अश्विनी कुमार, लोकपालहरू हेरेर मात्र बसिरहेका थिए। कसैले पनि विघ्न टार्नका लागि विष्णुको प्रार्थना कोही कोही व्यक्तिहरूले गरिरहेका थिए। विष्णुको प्रार्थना गरे त्यो समयमा, हे हरि, हे विष्णु, हे श्री हरि, आउनुहोस्, हाम्रो प्रार्थना छ, यो यज्ञलाई सफल बनाइदिनुहोस्, हे विष्णु हजुर जाग्नुहोस्। सबैले विष्णुको स्तुति गरिराखेका थिए, कोहीले कोहीले यता लडिराखेका थिए। उनीहरू धेरै व्याकुल हुँदै पटक पटक यो विघ्न टार्ने विषयमा कुरा गरिरहेका थिए। प्रमथगणको विनाश र तिनीहरूलाई भगाउँदा पछि आइलाग्ने परिणामका विषयमा विचार गरेर विष्णु सहितका देवता ज्यादै चिन्तित भए त्यो समयमा। ओहो, यसरी भगवान शिवमा विरोधाभाव राख्ने दक्षको यज्ञमा धेरै ठुलो व्यवधान उत्पन्न भयो। सबले भन्नु हर हर महादेव। यज्ञ सबै के भयो? विध्वंस हुन लाग्यो। यज्ञमा के भयो? विघ्न उत्पन्न हुन लाग्यो। के कारणले भन्दा भगवान भोले बाबाको त्यहाँ आसन नराखेका कारणले, भगवान भोले बाबालाई आह्वान नगरेका कारणले त्यो यज्ञ सफल हुन सकिरहेको छैन। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसै समयमा अब त्यहाँ के भयो त भन्दा त्यसै समयमा त्यहाँ दक्ष र देवताहरू सहितले सुन्ने गरी यथार्थ रूपमा के भयो? आकाशवाणी भयो। सबले भनौँ हर हर महादेव। आकाशवाणी भयो। आकाशवाणीले के भन्यो? रे रे दक्ष दुराचार दम्भाचार परायण किम कृतम ते महामूढ कर्म चानर्थकारकम। हे मूढ, हे दुष्ट दक्ष, तिमीले यो अनर्थकारी कर्म किन गरेका हौ? हँ? तिमीले शिवका परम भक्त दधीचीले भनेको कुरालाई मानेनौ। तिम्रा लागि आनन्ददायक र मङ्गलमय कुरा तिमीलाई पचेन। दधीची ऋषिले पहिले भनेका थिए यो यज्ञ सफल हुँदैन, किनभने शिवको यहाँनिर सत्कार भएको छैन। दधीची ऋषि पहिले निक्लिसक्नु भएको थियो, तिमीले किन दधीची ऋषिको कुरालाई अस्वीकार गर्यौ? हँ? आकाशवाणीले त्यसरी भन्न लागेछ नि। ती ब्राह्मण तिमीलाई ज्यादै कठोर श्राप दिएर तिम्रो यज्ञ मण्डपबाट निस्किएका थिए, त्यही श्राप आज लाग्दैछ, तिमीले केही बुझ्न सकेनौ। त्यस पछाडि तिम्रो घरमा आफ्नै छोरी सती आएकी भए तापनि तिमीले उनको धेरै ठुलो अपमान गर्यौ। तिमीले किन यसो गरेका हौ? तिमीले सती र शिवको पूजा नगर्नुको कारण के हो? तिमीले म ब्रह्माको छोरा हुँ भनेर ठुलो घमण्ड गरेका। तिमीलाई मोहले यथार्थ रूपमा ढाकेको छ। ती सती सत्पुरुषहरूले सधैँ आराधना गर्न योग्य हुनुहुन्थ्यो, सबै पुण्यको फल दिने हुनुहुन्थ्यो, तीनवटै लोककी माता हुनुहुन्थ्यो सती। कल्याण स्वरूपिणी शिवको आधा अङ्गमा बस्ने भएकी हुनाले उनको पूजा गर्नेले सौभाग्य प्राप्त गर्दछ। तिमीलाई थाहा छ हे दुष्ट दक्ष? आकाशवाणीले यसरी भन्न लागेछ। उनी शिवकी शक्ति हुन्, उनले सधैँ आफ्ना भक्तहरूको कल्याण गर्छिन्। उनको पूजा गर्दा उनले सांसारिक डर हटाइदिएर भक्तको अभिलाषा अनुसारको फल दिन्छिन्। सती त्यस्तै खालकी थिइन्, तर तिमीले बुझेनौ। उनी कीर्ति र सम्पत्ति प्रदायिनी हुन्। उनी पराशक्ति भएकी हुनाले भोग र मोक्ष उपलब्ध गराइदिन्छन् उनले। तिनै सती समग्र जगतलाई जन्म दिने माता, रक्षा गर्ने अनादि शक्ति र प्रलयका समयमा संहारकर्ता पनि हुन्। ती सतीलाई विष्णु, ब्रह्मा, इन्द्र, चन्द्र, अग्नि, सूर्य लगायत की जननी मानिएको छ। ती सतीले तपस्या, धर्म र दान लगायतको फल दिन्थिन्, तर तिमीले बुझेनौ। उनी शिवकी शक्ति महादेवी, दुष्टहरूको संहार गर्ने परात्पर शक्ति हुन्। यसरी आकाशवाणीले भनिरहेको थियो प्यारो भक्त भागवतहरू। यस प्रकारको महिमा भएकी सती जसकी पत्नी हुन्, उहाँ भगवान शिवलाई यज्ञमा भाग नदिने? तिमी ज्यादै मूर्ख हौ हे दक्ष, तिमी ज्यादै दुष्ट हौ। आकाशवाणीले बारम्बार यसरी भनिराखेको छ। भगवान शिव सबैका अधिपति परब्रह्म परमात्मा हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। उहाँको सबै देवताले सेवा गर्नेछन्, सबैले सेवा गर्छन् पनि। उहाँले सबैको कल्याण गर्नुहुन्छ। उहाँको दर्शन गर्ने अभिलाषा राखेर सिद्ध पुरुषले तपस्या गर्छन्। तिमी भने महामूर्ख हुन्छौ, एकछिन प्रजापति बन्दै उहाँको दर्शन गर्ने इच्छाले योगीले योगको साधना गर्छन्। हे दक्ष, यसकारण यज्ञ यज्ञादिको सबैभन्दा उत्तम फल शिवको दर्शन नै हो। जब शिव प्रसन्न बन्नुहुन्न, कसैले पनि गरेको शुभ कर्मको पुण्य फल कसैले पनि प्राप्त गर्न सक्दैन। भगवान शिवले यो समग्र जगतलाई धारण र यसको पोषण गर्नुहुन्छ। उहाँ सबै विद्याहरू अधिपति हुनुभएको हो। के विद्याका अधिपति उहाँ हुनुभएको छ। सबै कार्य गर्न सक्षम हुनुहुन्छ। उहाँ आदि विद्याका सर्वोत्कृष्ट स्वामी हुनुहुन्छ। हे दक्ष, सबै मङ्गलको पनि मङ्गल हुनुहुन्छ। तिमीले आज उहाँकी शक्तिको अपमान गर्यौ, त्यसैले यो अब यज्ञ नष्ट हुनेछ। किनकि पूजा गर्न योग्यको पूजा नगरेपछि अमङ्गल त त्यहाँ भइहाल्छ नि। यत्रो यज्ञको सुरुवात गर्ने अनि पूजा गर्न योग्य व्यक्तिलाई चाहिँ पूजा नगर्ने त्यहाँनिर, अनि कसरी यज्ञ सफल हुन्छ? तिमीले परम पूजनीय शिव स्वरूपिणी सतीको पूजा गरेनौ, जसका चरणको धुलो शेषनागले प्रसन्नतापूर्वक सधैँ आफ्ना हजार शिरमा लगाउँछन्, जसका चरणको निरन्तर ध्यान गरेर ब्रह्माले ब्रह्मत्व प्राप्त गरे, जसका चरणको ध्यान र पूजा गरेर इन्द्र सहितका लोकपालले आफ्नो पद, उत्तम पदलाई प्राप्त गरे। हे दुष्ट, उहाँ भगवान शिव समग्र जगतका पिता, शक्ति स्वरूपा उहाँ को हुनुहुन्छ? माता सती पनि हुनुहुन्छ। तिमीले ती माता पिताको अनादर गरेकाले अब तिम्रो कल्याण कहिल्यै पनि हुँदै हुँदैन। आकाशवाणीले यसरी भनिराखेको छ। सबले भनौ हर हर महादेव। तिमीले सती र शिवको आराधना गरेको भए आज यस्तो अवस्था आउँदैन थियो। आराधना नगरेकाले आज दुर्भाग्यले यो आक्रमण यहाँनिर आइलागेको छ, आक्रमण भएको छ, विपत्ति आइलागेको छ। यो तिमीमा शिवको पूजा, तिमीले शिवको पूजा नगरे पनि मेरो कल्याण हुन्छ भन्ने घमण्ड रहेको थियो तिमीमा। त्यो घमण्ड आज यथार्थ रूपमा नष्ट हुनेछ। अब अझै यहाँ हुन के के बाँकी छ तिमीलाई के थाहा? हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कसले भन्दै हुनुहुन्छ यहाँनिर? उनै जो शिवको महिमाका बारेमा आकाशवाणीले यस्तो वाणी दिइराख्नु भएको छ। आकाशवाणी यसरी प्रकट भइराखेको छ। अब आकाशमा को प्रकट भएर भन्दैछ हैन, यो कसैलाई पनि थाहा छैन। अब यो आकाशवाणी फेरि कहिले पनि झुट हुन सक्दैन। यो हो शास्त्रीय मत, सबैको मत। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आकाशवाणीले अझै भनिराखेको अवस्था छ कि कसैले पनि शिवको विरोध गरेर तिमीलाई सहयोग गर्न सक्दैन। यदि अहिले यी देवताले तिमीलाई सहयोग गरे भने तिनीहरू आगोमा परेको पुतली जस्तै गरी नष्ट हुनेछन्। आज तिम्रो मुख जलोस्, तिम्रो यज्ञको विनाश होस् र तिमीलाई सहयोग गर्नेहरू पनि तत्कालै जलेर भस्म हुन्। यी सबै देवता यज्ञ मण्डपबाट निस्किएर आफ्नो ठाउँमा जाउन्, अन्यथा यिनीहरू सबै नष्ट हुनेछन्। यसै गरी अरू मुनि र नाग पनि यज्ञ मण्डपबाट बाहिर निस्किएनन् भने तिनीहरू पनि जलेर नष्ट हुनेछन्। त्यसकारण विष्णु ब्रह्माले तत्कालै त्यो यज्ञ मण्डप परित्याग गर्नुहोस्। आकाशवाणी यसरी भयो। सबले भन्नु हर हर महादेव। ब्रह्माजीले यहाँ अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, यहाँ के भन्नुहुन्छ? श्रुत्वा व्योमगिरिं सर्वे विस्मिताश्च सुरादयः नावोचत किञ्चिदपि ते तिष्ठन्तस्तु विमोहिताः। हे नारद, यस्ता प्रकारको आकाशवाणी सुनेपछि सबै देवता धेरै भयभीत भए। ओहो, आकाशवाणी त झुटो हुन सक्दैन, आश्चर्यचकित भए सबै, कोही केही बोल्न सकेनन् त्यो समयमा। त्यस समयमा तिनीहरू विशेष प्रकारले मोहले ढाकिएका जस्ता थिए। भृगुको मन्त्रका बलले नष्ट भएर बचेका शिवगणले शिवका शरणमा गएर उहाँलाई यज्ञ मण्डपमा भएको घटनाका विषयमा जस्ताको तस्तै बताउन लागे। सबले भनौँ हर हर महादेव। कसलाई बताए? भगवान भोले बाबालाई कैलाशमा गएर सबै कुरा बताउन थाले। त त्यो समयमा शिवगणले भन्न लागे, कहाँ पुगेर? कैलाशमा।
हे स्वामी, हे स्वामी, देव देव महादेव पाहि न शरणागतान संसृण्वादरतो नाथ सती वार्तां च विस्तरात्। हे देवदेव, हे महादेव, हामी शरणमा आएकाहरूलाई शरणमा दिनुहोस्। आज दक्षले त्यहाँ गएकी सतीको अपमान गरे, देवताहरूले पनि उनको सम्मान गरेनन्। ती घमण्डी दक्षले तपाईलाई यज्ञमा भाग दिएनन्, अन्य देवताहरूलाई दिएर तपाईका लागि ज्यादै उच्च स्वरमा दुर्वचन प्रयोग गरे। हे स्वामी, यज्ञमा सबैलाई भाग, यज्ञमा तपाईलाई भाग नदिएको देखिसकेपछि सतीले धेरै रिसाएर आफ्ना पिताको निन्दा गर्दै आफ्नो शरीर तत्काल योगरूपी अग्निमा जलाएर भस्म बनाइदिनुभयो। आफ्नो शरीरलाई उहाँले अग्निमा प्रवेश गराइदिनुभयो। यसरी सतीले आफूलाई के गर्नुभयो? परित्याग गर्नुभएको छ। आफूलाई ज्यादै लज्जित मान्नुभयो। 10,000 भन्दा धेरै पार्षदले आफ्नै शरीरका अङ्गहरूमा अस्त्र शस्त्र प्रहार गरेर प्राणलाई परित्याग गरे। हे स्वामी, बाँकी रहेका हामी दक्षसँग अत्याधिक रिसाएर सबैलाई भयभीत बनाउँदै त्यो यज्ञमा व्यवधान उत्पन्न गराउने प्रयासमा लाग्यौं, तर विरोधी भृगुले आफ्नो मन्त्रको शक्ति प्रयोग गरेर हामीलाई त्यहाँबाट लखेटेका छन्। आज हजुरका शरणमा हामी आएका छौँ। हे प्रभु, हामीलाई त्यो भयबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। त्यो यज्ञमा दक्ष सहितका सबै दुष्टहरूले आफ्नो अहंकार देखाउँदै तपाईँको धेरै अपमान गरेका छन्। हे प्रभु, कसले भने शिवगणले गएर सबैले गएर भगवान भोले बाबालाई सुनाउँदैछन्। त ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, आफ्ना पार्षदहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले त्यहाँ भएको घटनाका विषयमा यथार्थ रूपमा जान्ने अभिलाषा राख्नुभयो। अभिप्रायले यहाँनिर तिमीलाई सम्झाउनुभयो। त्यो समयमा तिमीलाई थाहा छैन हे नारद, ब्रह्माजीले भन्दै हुनुहुन्छ, नारद तिमीलाई सम्झाउनु भएको थियो। तिमी अलौकिक दृष्टि सम्पन्न भएकाले उहाँले सम्झने बित्तिकै तिमीले त्यहाँ पुगेर शिवलाई प्रणाम गर्यौ। सबले भनौँ हर हर महादेव। नारदजी पुग्नु भएछ नि प्रणाम गर्दै। त्यस समयमा शिवले तिम्रो प्रशंसा गर्दै दक्षको यज्ञमा गएकी सतीको समाचार र अन्य घटनाका बारेमा सोध्न लाग्नुभयो। विभिन्न त्यहाँ के के भएको थियो हे नारद बताऊ भनेर सोध्नुभयो। उहाँले यसरी सोधेपछि तिमीले त्यहाँ भएको घटनाका विषयमा यथार्थ रूपमा सबै कुरा बतायौ भन्यौ। तिम्रा सबै कुरा सुनेपछि महारौद्र पराक्रम सम्पन्न रुद्रले तत्कालै धेरै ठुलो रिस प्रकट गर्नुभयो। त्यस समयमा उहाँले आफ्नो रिसले शिरको जटा उखालेर रिसाउँदै त्यो पर्वतमा के गर्नुभयो, आफ्नो जटालाई पछार्नुभयो। सबले भनौँ हर हर महादेव। उहाँले पछारेको त्यो जटा दुई टुक्रा भएर त्यसबाट प्रलयको जस्तै धेरै ठुलो शब्द प्रकट भयो। त्यो जटाको पहिलो भागबाट धेरै डरलाग्दा र शक्तिशाली वीरभद्र प्रकट भए। सबले भनौँ हर हर महादेव। जो शिवगणहरूका नायिके हुन् वीरभद्र, उनी पृथ्वीलोकलाई सबैतिरबाट ढाक्दै त्योभन्दा पनि 10 अङ्गुल ठुलो भएर उभिए। ल हेर्नुहोस् है, उनी हेर्दा प्रलयकालीन अग्नि जस्तै देखिन्थे। प्यारा भक्त भागवतहरू, उनको शरीर धेरै अग्लो थियो। उहाँ रुद्रको क्रोधपूर्ण श्वासबाट 100 प्रकारका ज्वरो र 13 प्रकारका सन्निपात सम्पन्न हुनुहुन्थ्यो। त्यो जटाको दोस्रो भागबाट ज्यादै डरलाग्दी महाकाली उत्पन्न भइन्। ल हेर्नुहोस्, उनलाई करोडौं भूतले घेरेका थिए। जुन ज्वरो उत्पन्न भएका थिए ती सबै शरीर धारण गरेका थिए। धेरै रिसाहा र सबै लोकका लागि डरलाग्दा थिए। तिनीहरूले आफ्नो तेजबाट प्रज्वलित हुँदै सबैतिर आगो सल्काएको अनुभूति हुन्थ्यो। वीरभद्र कुराकानी गर्न अति सिपालु थिए। प्यारो भक्त भागवतहरू, उनले दुवै हात जोडेर शिवलाई प्रणाम गर्दै भन्न लागे। वीरभद्रले भन्न लागे, के भन्नुहुन्छ? महारुद्र महारौद्र सोम सूर्याग्निलोचना किम कर्तव्यम मया कार्यम शीघ्रमाज्ञापय प्रभो। हे प्रभो, हजुरले मलाई किन सम्झनुभयो? हे महारुद्र, हे महारौद्र, सूर्य, हे सूर्य, चन्द्रमा र अग्निलाई आँखाका रूपमा धारण गर्ने हे परमात्मा, मलाई तत्काल आज्ञा दिनुहोस्। किन मलाई स्मरण गर्नुभयो? यो समयमा मैले गर्नुपर्ने काम के हो? के मैले आधा क्षणमा यो सबै समुद्र सुकाउनु पर्ने हो कि के गर्नुपर्ने हो? यति नै हो भने अहिले म गर्न सक्छु। कि पर्वतलाई धुलो पिठो बनाइदिनु पर्ने हो? त्यो पनि भए म एक क्षणमै गराइदिन सक्छु। कि समग्र ब्रह्माण्डलाई भस्म गराइदिउँ?
कि देवता र मुनिहरूलाई जलाएर भस्म बनाइदिउँ? म तपाईँको विरोध गर्नेलाई मैले भस्म बनाइदिउँ? के गरौँ? के म सबै लोकलाई उल्ट्याइदिउँ? सबै प्राणीको विनाश गराइदिउँ? तपाईँको कृपाका प्रभावले यो समग्र ब्रह्माण्डमा मैले गर्न नसक्नेहरू के छ? हजुरको कृपा भयो भने म जे पनि गर्न सक्छु। आजसम्म मेरो जस्तै पराक्रम भएको वीर उत्पन्न भएको छैन, भविष्यमा हुने पनि छैन। तपाईँले पठाएको एउटा छेस्कोले निर्विघ्नतापूर्वक सबै कार्य सम्पन्न गर्न सक्नेछ अवश्य पनि, मैले यसमा कुनै पनि शङ्का गर्दैन। तपाईँले हतियारका रूपमा कुनै पनि चिज दिनुहुन्छ भने त्यसैले म सबै कुरा विनाश गरिदिन्छु। तपाईँको लीलाबाटै सबै कार्य सिद्ध हुन्छ। हे प्रभु, मलाई पठाउनुहोस्। कहाँ पठाउनुहुन्छ? म प्रतिको तपाईँको अनुकम्पा हो। मलाई यस्तो शक्ति तपाईँकै कृपाबाट प्राप्त भएको हो। जसले तपाईँको कृपा प्राप्त गर्न सक्दैन त्यो शक्तिविहीन हुन्छ। हे प्रभु, यथार्थमा तपाईँको अनुमति नपाएसम्म कसैले पनि एउटा छेस्कोसम्म हल्लाउन सक्दैन। म हजुरका चरणमा पटक पटक प्रणाम गर्दैछु। हे प्रभु, तपाईँले आफ्नो अभिलाषा अनुसारको कार्य सिद्धिका लागि मलाई तत्कालै पठाउनुहोस्। म कहाँ जाउँ? किन मेरो हजुरले स्मरण गर्नुभयो, मेरो शरीरको दाहिने अङ्ग पटक पटक फरफराइरहेको छ। पक्कै पनि यो शुभ लक्षणको संकेत हो। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, पुरुष जातिको दाहिने अङ्ग फरफरायो भने त्यो धेरै ठुलो शुभ संकेत मानिन्छ। कसको फरफराएछ? ल हेर्नुहोस् है, शिव महापुराणमा पनि हामीले बुझ्यौँ कि दाहिने अङ्ग कसको फरफराएको थियो? वीरभद्रको पनि फरफराएको थियो। त रुक्मिणीको विवाह प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ हैन, ब्राह्मण देवता प्रवेश गर्दै हुनुहुन्थ्यो कुण्डिनपुरमा, त्यो समयमा रुक्मिणीको पनि दाहिने अङ्ग फरफराएको थियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सीता माताको विवाह प्रसङ्गमा पनि त्यही अङ्ग फरफराएका कुराहरू त्यहाँनिर पनि आउँछन्। ल यो त्यसै हावा कुरो त छैन। अनि हामीले ओम टिभी नेपालबाट अङ्ग फरफराउनुको फल पनि राखेका छौँ। सबले भनौँ हर हर महादेव। कतिले त ओम टिभी नेपाल, हाम्रो ओम टिभी नेपाललाई सब्सक्राइब पनि गर्नुभएको छ। त्यहाँ पनि यता कथा सुन्ने कतिपय महानुभावहरूले कमेन्ट गरेको हामीले देख्छौँ, धेरै खुसी लाग्छ। उता राशिफल पनि हजुरहरूले श्रवण गर्नुभएको छ होइन, हाम्रो तिनटै च्यानल भ्याउनु भएको छ हजुरहरूले, प्राय प्राय मैले हेरिरहेको हुन्छु। हाम्रा धेरै हुनुहुन्छ, जस्तै सृजना पौडेलजी हुनुहुन्छ, अनि दमन ताखणका कृष्ण फुयाल देखि लिएर अनेक हुनुहुन्छ। यहाँ इन्दिरा पौडेल, यहाँनिर राधा पौडेल, धेरै हुनुहुन्छ। म प्राय यहाँ कमेन्ट गरिराख्ने महानुभावहरू जति हुनुहुन्छ, अब अरूको नाम आएन भनेर फेरि नरिसाउनु होला, तर धेरैजनाको मैले नाम कण्ठ गरिसकेको छु। ल हेर्नुहोस्, किनभने हेरिराखेका हुन्छ नि त कसले कमेन्ट के के गर्नुभएको छ भनेर यसो हेरिरहेको हुन्छ नि। कति त दुष्ट आत्माहरू पनि हुन्छन् नि, विरोधीहरू होइन, तिनीहरूले जे पाए त्यो पनि भन्न सक्छन्, अनि हेर्दै चाहिँ गर्नुपर्छ नि कमेन्ट फेरि। तर आजसम्म त्यस्तो साह्रो धेरै नराम्रो त कसैले पनि भन्नुभएको छैन, सबैले राम्रो भन्नुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। तर कोही कोही विरोधी हुन्छन् कि होइन, कोही कोही विधर्मीहरू पनि हुन्छन् होइन, कोही कोही चाहिँ स्वधर्ममै रहेर पनि अरूको चाहिँ देखि नसक्ने विरोधीहरू पनि हुन्छन्। त्यसैले अलिअलि कमेन्ट चाहिँ हेर्दै गर्नुपर्छ। म हेर्दै गर्छु कमेन्ट त प्रायः प्रायः सबै हेर्छु। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस् है, यसरी अङ्ग फरफरायो। वीरभद्रले भने मेरो दाहिने अङ्ग फरफराइरहेको छ, हे प्रभु यो कार्य अवश्य पनि सिद्ध हुन्छ भन्नुहोस्, यसले मलाई विजय प्राप्त हुने सङ्केत दिइराखेको छ। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् कति राम्रो कुरा, कति राम्रो कुरा यहाँनिर वीरभद्रले गर्नुभएको छ। यो ज्ञानको कुरा हो। यी कथाहरूबाट नै यस्ता ससाना कुराहरूलाई हामीले लिने हो अनि हामीले ज्ञान प्राप्त गर्ने हो। ल हेर्नुहोस् है, यसैले आज मलाई अभूतपूर्व उत्साह पनि उत्पन्न भएको छ, अनुभूति भएको छ। मेरो हजुरमा बारम्बार प्रणाम छ। जसले तपाईमा दृढ भक्तिभाव राख्दछ त्यो सधैँभरि विजयी हुन्छ, उसले कहिले पनि हार खानु पर्दैन। कसले भने? वीरभद्रले। वीरभद्रका यस्ता प्रकारका कुरा सुनिसकेपछि ज्यादै प्रसन्न हुनुभएको भगवान भोले बाबा शिवजी र वीरभद्रलाई आशीर्वाद दिँदै भन्न लाग्नुभयो। श्री शिवजीले भन्नुभयो, हे तात, भन्नुहुन्छ, श्रीणु मद्वचनम तात वीरभद्र सुचेतसा करणीयं प्रयत्नेन तद्द्रुतं मे प्रतोषकम। यहाँ भन्नुहुन्छ ब्रह्मका छोरा, हे तात, हे वीरभद्र, शान्त मनले मेरो कुरा सुन र शीघ्र नै प्रयत्नपूर्वक मैले भनेको कुरा कार्यलाई गर, म अत्यन्त प्रसन्न छु तिमीबाट। ब्रह्माका छोरा दक्ष धेरै दुष्ट भएका छन्, घमण्डी छन् अहिले। यसकारण उनी अहिले विशेष रूपमा मेरो विरोध गर्ने कार्यमा तत्पर भइरहेका छन्। एकाग्रतापूर्वक उनी लागिरहेका छन्। कहाँबाट हुन्छ मेरो विरोध गर्नु, त्यही मात्रै कार्य गरिरहेका छन्। दक्षले यस समयमा एउटा यज्ञ गर्ने प्रयास गरिरहेका छन्, तर यज्ञ सुरुवात पनि गरे, त्यहाँ विघ्न आइलाग्यो। तिमी त्यो यज्ञ भस्म पारेर तत्कालै मेरो नजिकमा आऊ, जाऊ। यदि देवता, गन्धर्व, यक्ष अरू कोही तिमीसँग युद्ध गर्न आयो भने तिनीहरूलाई पनि तत्कालै भस्म गरिदिनु। जुन देवता दधीचीका कुरा अस्वीकार गरेर त्यहाँ बसेका छन् नि, तिमीले तिनीहरूलाई पनि जलाएर भस्म गरिदिनु। त्यो यज्ञमा अहंकारपूर्ण किसिमले सहभागी हुने सबै मेरा विरोधी हुन्, तिमीले त्यो बुझ्नु। अग्निमय मायाले जलाएर भस्म गराइदेऊ, जाऊ। जो दक्षको यज्ञ मण्डपमा आफ्नी पत्नी र त्यसको सार रूपी उपकरण सहित बसेका छन्, तिनीहरू सबैलाई भस्म बनाएर चाँडै आऊ। तिमी त्यहाँ जाँदा विश्वदेव सहितका देवताले तिम्रो स्तुति गरे तापनि तिनीहरूलाई भस्म बनाएर मात्र छाड्नु। फेरि तिम्रो शक्ति पराक्रम देखेर फेरि तिमीबाटै लपक्क लाग्लान्। ती मेरो अघि त विरोध गरिसके नि, मेरो विरोध एकचोटि गरिसके भनिसकेपछि उसले मेरो कहिले पनि राम्रो चिताउँदैन, होइन? कुनै न कुनै दिन विरोध भावले हेर्छ व्यक्तिले भने अब त्यो व्यक्तिलाई कहिले पनि आफ्नो भित्री कुरा खोल्नु हुँदैन भन्ने कुराको ज्ञान हामीले यहाँबाट पाउँछौँ प्यारा भक्त भागवतहरू। किनभने जुन दिन उसले विरोध गर्न सुरु गर्यो नि, हो अब एक दुई दिनमा तपाईँसँग मिले जस्तो गरे तापनि तपाईँबाट फाइदा लिन खोज्दैछ। हुन त व्यक्ति सबै जहिले तहिले एउटै त हुँदैन, सुध्रला सुध्रन त, तर पनि दुष्ट व्यक्ति हुन्छ नि, धेरै दुष्ट, पटक पटक पनि उसले यस्तो गल्ती गरिरहन्छ, एक दुईचोटि गरिरहन्छ, कसैले सम्झाउँदाखेरि पनि मान्दैन भने चाहिँ पक्कै पनि त्यो व्यक्ति सुध्रन निकै गाह्रो पर्छ। त्यसैले तिम्रो स्तुति गरिहाले तापनि तिनीहरूलाई पनि भस्म बनाइदिनु। दक्ष सहितका सबैलाई भस्म बनाएर कलशहरूमा राखेको पानी तिमीले लीलापूर्वक पिउनु। सबले भनौ हर हर महादेव। यसरी साम्ब सदा शिवजीले भनिदिनु भयो, जो वैदिक मर्यादा पालन गर्ने कालको पनि शत्रु र सबैको परमात्मा हुनुहुन्छ प्यारा भक्त भागवतहरू, उहाँ भगवान शिवले रिसले आँखा राता राता बनाउँदै वीरभद्रलाई यस्तो प्रकारको आज्ञा दिनुभएको छ। भगवान शिवका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै वीरभद्रले प्रसन्न भए, ओहो मैले काम पाएँ। हेर्नुहोस्, कामका लागि आह्वान गर्नुभएको थियो त काम पाउनुभयो वीरभद्रले। उहाँलाई प्रणाम गर्नुभयो कसलाई? शिवलाई। भगवान शिवको आज्ञा अनुसार त्यहाँबाट दक्षको यज्ञ मण्डपतिर वीरभद्र लाग्नुभयो। सबले भन्नु हर हर महादेव। शिवले देखाउनका लागि मात्र उनका पछाडि प्रलयकालीन अग्नि जस्तै तेजस्वी करोडौं गण पठाइदिनु भएको थियो। तिनीहरू ज्यादै उत्साहपूर्वक वीरभद्रको अगाडि पछाडि हिँडिरहेका थिए। जहाँ कालका पनि काल रुद्रका वीरभद्र सहित जुन कैयौँ पार्षद थिए तिनीहरू सबैको स्वरूप रुद्रको जस्तै थियो त्यो समयमा। ती गणहरूसँगै वीरभद्र भगवान शिवको जस्तै वेशभूषामा रथमा बसेर यात्रा गरिराखेका थिए। प्यारा भक्त भागवतहरू, उनका 1000 हात थिए भने उनको शरीरमा नागराज बेरिएका थिए। वीरभद्र ज्यादै बलवान थिए, डरलाग्दा देखिन्थे। उनको रथ ज्यादै ठुलो थियो, त्यसलाई 10,000 सिंहले तानेका थिए। कसको? वीरभद्रको रथलाई। त्यसै गरी अति बलवान धेरै सिंह, बाघ र यहाँनिर गोही, माछा, हजारौं हात्तीले त्यो रथको पछाडिको भागको रक्षा गरिरहेका थिए। यसरी नै दक्षको यज्ञ विनाश गर्नका लागि त्यो समयमा देवीहरू काली, कात्यायनी, ईशानी, चामुण्डा, मुण्डमर्दिनी, भद्रकाली, भद्रा अनि त्वरिता, वैष्णवी सहितका नवदुर्गा सबै भूतगण सहित महाकाली पनि दक्षको यज्ञ विनाश गर्नका लागि हिँडिराख्नु भएको थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबैले साथ दिएका छन् भगवान भोले बाबालाई। शिवको आज्ञाका अनुसार डाकिनी, साकिनी, भूत, प्रमथगण, गुह्य, कुष्माण्ड, पर्पट, सपक, ब्रह्मराक्षस, भैरव, क्षेत्रपाल समेत सबै हिँडिरहेका थिए। यी बाहेक 64 गणसहित योगिनीहरूको मण्डल पनि धेरै रिसाउँदै दक्षको यज्ञ मण्डपतिर लागिरहेका थिए। यसरी वीरभद्रसँग कोटी कोटी गण र अनेकौं प्रकारका गणपति पनि थिए। सबले भनौँ हर हर महादेव। त्यो समयमा अनेकौं प्रकारका शब्द निकाल्ने बाजाहरू बज्न थाले। ल हेर्नुहोस् है, यस्ता प्रकारले प्रमथगणसहित वीरभद्र दक्षको यज्ञ भइरहेको ठाउँतिर लाग्नु भएको छ। यसरी लागिसकेपछि दक्ष र त्यहाँ भएका देवताहरूले अनेकौं प्रकारका अशुभ लक्षण देख्न थाले। अब दक्षको देब्रे अङ्ग फुरफुराउन थाल्यो। ल हेर्नुहोस्, उता वीरभद्रको दाहिने अङ्ग हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यज्ञको विनाश हुने सूचना दिने उत्पात देखिन थाले। स्यालहरू कुकुरहरू कराउन थाले, हैन, हावाहरू चल्न थाल्यो। विभिन्न दक्षको देब्रे आँखा, देब्रे पाखुरा, देब्रे तिग्रा फरफराउन थाल्यो। यसरी देब्रे अङ्ग फरफराउनु यथार्थ रूपमा अशुभको संकेत थियो। त्यसले विभिन्न प्रकारको कष्ट आइलाग्ने संकेत गरिराखेको थियो। यसरी बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू। त्यस समयमा दक्षको यज्ञ मण्डप भएको भूमि हल्लिन थाल्यो, कम्पायमान हुन थाल्यो। ल हेर्नुहोस् है, अब के हुने हो त, कस्तो उत्पात हुने हो त, भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। सबले एकचोटि भनौँ हर हर महादेव।